हेलो, नमस्ते, गुड मर्निङ। यसलाई भन्छ खोलाको दोहन। यो तपाईँले देखिरहेको ढुङ्गा छ। यहाँनिर एउटा तलाउ हुन्थ्यो अनि यहाँ हामी आजभन्दा करिब 3-4 वर्ष अगाडि चाहिँ पौडी खेल्न आउँथ्यौँ। एकदमै रमाइलो थियो। त्यो लेभलसम्मको पानी आज झरेर यहाँ तल पुगेको छ। यो यसो हेर्दाखेरि तपाईँले पनि देख्न सक्नुहुन्छ प्रष्ट रूपमा त्यो माथिको लेयरमा थियो खोला, अहिले यहाँ तल गएको। करिब करिब यो 15 देखि 17 फिटको हाराहारीमा चाहिँ खोला दोहन भएको छ। यहाँनिर चाहिँ यो कसरी हुन्छ यस्तो खालको दोहन, एकदमै अचम्म परिरहेको छु म। यो चाहिँ भाङ्गारी हो। यहाँ अहिले पुल पनि बनिरहेको छ यात्राको लागि। यो पुलले चाहिँ लेकबेसी जोड्दैछ। तल तपाईँले देख्न सक्नुहुन्छ, यो गाडी हिँड्नको लागि पुल बनेको छ। र यो झुलुङ्गे पुल चाहिँ धेरै नै भइसक्यो यहाँ झुलुङ्गे पुल बनेको। यहाँबाट स्थानीयहरू चाहिँ यात्रा गर्ने गर्नुहुन्थ्यो र खोलामा 3-4 वर्ष पछाडि आउँदाखेरिको यो हविगत देख्दाखेरि चाहिँ एकदमै अचम्म लाग्यो, एकदमै नमजा पनि लाग्यो। यसरी खोला दोहन गर्नु भनेको गैर कानुनी पनि हो र यो अपराध पनि हो एउटा। यसले धेरै नै विपद जन्ने जोखिमहरू चाहिँ निम्त्याएको छ। हामीले सुन्ने गर्छौँ वर्षेनी थुप्रै मान्छेहरूलाई खोलाले बगायो, बस्ती कटान गर्यो, होइन? हो, यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ हुने हो, होइन? जङ्गल प्राणी हुने, अनि यसले गर्दाखेरि चाहिँ मानवीय सहित ठुलो धनजनको क्षति गर्छ। यस्तो कार्यहरू चाहिँ तत्काल रोक्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। यो चाहिँ भाङ्गारी हो, हेर्नुहोस्, देख्न सक्नुहुन्छ त्यहाँ माथिको खोला तल झरिसकेको अवस्था छ।